100 दिन पछाडि सन्दीप लामिछाने कैद मुक्त भएका छन्। उनलाई पाटन उच्च अदालतले जुन फैसला गरेको छ, धलौटीमा रिहा हुन सक्छ भन्ने आदेश दिएपछि उनी कैद मुक्त भएका हुन्। आज मात्रै उनी सुन्दराको यो कारागारबाट कैद मुक्त भएका छन्। विशेष गरी उनी विरुद्धको मुद्दा भदौको 21 गतेबाट सुरु हुन्छ। उनले भदौको 5 गते तिलगङ्गा स्थित एक होटलमा एक किशोरीमाथि जबरजस्ती गरिने गरेको आरोप उनीमाथि लागेको छ। भदौ 21 गते उनलाई पक्राउका लागि गौशाला प्रहरी वृत्तले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो र उक्त अनुमति पत्रका आधारमा उनी असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। विमानस्थलमा पक्राउ गर्दै गर्दा उनलाई हतकडी लगाएर ल्याइएको थियो। उनको अपेक्षा थियो कि आफूलाई हतकडी नलगाइयोस् भन्ने उनको चाहना थियो, तर उक्त चाहना विपरीत प्रहरीले आफ्नो नीति अनुसार, आफ्नो काम अनुसार, आफ्नो ड्युटी अनुसार उनलाई हतकडी लगाएर गौशाला प्रहरी वृत्तमा लगेको थियो। र यो मुद्दा कार्तिकको 28 गते एक चरणले काठमाडौँ जिल्ला अदालतले टुङ्गाउने तर्खर गरिरहेको थियो र पूर्वपक्षका लागि सन्दीप लामिछानेलाई केन्द्रीय कारागार सुन्दरामा पठाउने निर्णय गरेको थियो, फैसला गरेको थियो। र उक्त फैसलामा चित्त नबुझेपछि सन्दीप लामिछाने पक्षका वकिलहरू, कानुन व्यवसायीहरू पाटन उच्च अदालत पुगेका थिए। पाटन उच्च अदालतले हिजो बिहिबार गरेको फैसला अनुसार उनलाई कैद मुक्त हुने तर 20 लाख रुपियाँ धलौटी बुझाउनु पर्ने लगायतका शर्तहरू राखेको थियो। उनी रिहाई हुँदा उनी विरुद्ध कठोर शर्तहरू अहिले पाटन उच्च अदालतले राखेको छ। उनी बोल्न पाउने छैनन्, यो बलात्कार सम्बन्धी मुद्दामा लेख्न पाउने छैनन्, यो अदालतले टुङ्गो नलाएसम्म यो विषयमा उनको अभिव्यक्ति आउन पाउने छैनन्। त्यस्तै उनले यदि काठमाडौँ छोड्न पर्यो भने पनि काठमाडौँ प्रहरी परिसरलाई जानकारी गराउनुपर्छ। उनले सामाजिक सञ्जालहरू चलाउन पाउने छैनन् र पीडित भनिएकी युवतीलाई भेट्न पाउने छैनन्, उनीहरूलाई प्रभाव र त्रासमा राख्न पाउने छैनन्। यस्ता विविध शर्तसहित उनी आज 100 दिनपछि कैद मुक्त भएका छन् र नेपाली खेल क्षेत्रले एउटा सन्दीप लामिछानेलाई जसरी प्राप्त गरेको छ र गुमाउनै पर्दा पनि निकै पीडादायी अवस्था सृजना हुने हो कि भन्ने एउटा अवस्था बनेको थियो। विशेष गरी सन्दीप लामिछानेको क्षेत्रमा उनी खेलकुद क्षेत्रका स्थापित खेलाडी हुन्, क्रिकेट क्षेत्रका विभिन्न लिगहरू खेलेका छन्। उनले व्यावसायिक रूपमा उनी बलिया बनिसकेका थिए। एक तरिकाले भन्दा स्थापित खेलाडी पनि हुन्। नेपाली क्रिकेट टिमका कप्तानी समेत सम्हालिसकेका उनले यसरी जेलको हावापानी खानु पर्दा उनलाई अन्याय भएको पनि तर्क भएको थियो। यदि उनले गल्ती गरेको हो भने उनलाई कानुनी कारवाही गर्न पनि पछि पर्नुहुन्न।